६ नम्बर प्रदेशको अस्थायी राजधानी तोकिएको सुर्खेतमा चुनावी माहोल तातिएको छ। मतदातालाई रिझाउन विभिन्न आश्वासन बाँड्दै उम्मेद्वारहरूलाई भ्याइनभ्याइ छ। २०७० सालको निर्वाचनमा साबिकका तीनवटै निर्वाचन क्षेत्र जितेको कांग्रेस आफ्नो विरासत जोगाउने दाउमा छ।
70 सालको चुनावमा भोट माग्न आउँदा दुईटा खाली हातले भनेका छौँ, आज खाली हात छन्, भोट दिनुहोस्, काङ्ग्रेसलाई ठुलो पार्टी बनाउनुहोस्, विश्वास गर्नुहोस्। अर्को चोटिको चुनावमा आउँदा हामी खाली हातमा एउटामा संविधान, एउटा विकासको पोको जनताको घर दैलो पुर्याएर आउनेछौँ भनेर हामीले सङ्कल्प गरेका थियौँ।
वाम गठबन्धनका उम्मेद्वार कांग्रेसको किल्ला तोड्ने गरी प्रचारमा जुटेका छन्। क्षेत्र नम्बर १ को विकासलाई गति दिन आफू चुनावी मैदानमा उत्रिएको वाम गठबन्धनका उम्मेद्वार बताउँछन्।
निरन्तर रूपमा एकैजना व्यक्ति जनप्रतिनिधि रूपमा स्थापित हुनुभयो, तर पनि यो क्षेत्रका जनताले परिवर्तनको अनुभूति गर्न पाएनन्। यो क्षेत्र गरिबीमै रह्यो, अभावमै रह्यो, पछाडि पर्यो। त्यस कारणले गर्दा यो क्षेत्रलाई गरिबीबाट मुक्त गर्न, बेरोजगारीबाट मुक्त गर्न र यो क्षेत्रलाई अगाडि बढाउन, यो क्षेत्रका जनताहरूको चेतना स्तरमाथि बढाउने, यो क्षेत्रलाई समृद्ध बनाउन, यो क्षेत्रलाई विकसित बनाउन मेरो उम्मेदवारी भएको हो।
क्षेत्र नम्बर १मा 1,01,637 मतदाता रहेका छन्। यो निर्वाचन क्षेत्रमा पूर्वी सुर्खेतका खिम्ता र चिंगाड गाउँपालिका तथा भेरीगंगा, लेकबेसी र गुरुबाकोट नगरपालिका पर्दछन्। सुशील खड्का, सुर्खेत।